Welcome to Nama World. Hello everyone, welcome and welcome back to our channel. तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
किनकि सब्सक्राइब नगर्दो रहेछ तपाईँहरूले।
तपाईँले सब्सक्राइब नगर्दो रहेछ, सब्सक्राइब गर्नु भएन भने पाप लाग्छ। अनि त्यसपछि लाइक गर्नु पर्यो।
तपाईँको हातमा भन्ने
ल ल ल ल
पर्न सक्छ। सब्सक्राइब गर्नुहोस् please and hit the notification bell.
Yes, अनि कमेन्ट पनि गरिदिनु होला। यस्तै यस्तै रियाक्सन भिडियोहरू हामी पक्कै पनि लिएर आउनेछौँ।
लाइक पनि
ढिला चाँडो जसरी भए पनि होइन, सेयर पनि गरिदिनु होला भन्दै आज चाहिँ हामी फेरि पनि अर्को नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ। धेरै हल्ला गर्ने चाहिँ बानी छ होइन, वाइल्ड मार्टिन। सो आज
के हो निकै धेरै
गम्भीर। आज चाहिँ हामी फेरि पनि अर्को नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ। And this time we are going to react on Wild Martin G Life official music video. So guys, ढिला नगरिकन
let's get into the video.
Wild Martin कहाँ गाइस, लोकेसन ड्रप गरिदिनु होला।
What's up, motherfucker?
What's up, mother?
घोडा हातमा छ ब्याग भित्र खुकुरी र नाइफ, तोरी गान्डुले गल्ती गरे बसेर त्यो लाइफ। यदि मैले हाने गेम तैँले पाउने छैन सो सलाम ठोक मुचीहरू अब आए तेरो दाइ। घोडा हातमा छ ब्याग भित्र खुकुरी र नाइफ, तोरी गान्डुले गल्ती गरे बसेर त्यो लाइफ। यदि मैले हाने गेम तैँले पाउने छैन सो सलाम ठोक मुचीहरू अब आए तेरो दाइ। हाम्रो नि ठाउँभित्र पारा छुट्टै, कोही पुग्यो कारागार केटाहारो मान्छे कुट्दै, सम्हालेर राख तेरो पिउँसो अर्को थुतुनलाई, कोही पुग्यो अर्का देश रातारात मान्छे लुट्दै। पछाडि कसहरू आउँछ कुद्दै, म यदि मरे आउँछ मेरो जिग्री तँलाई खोज्दै। गरेको गल्ती मान्छु नगरेको बाल मुजी, नपछि माछिक्ने सडकको यो भाषा मुखमा। बच्चाहरू साइड ला कुरा अलि बुझ मुजी, सडकको यो भाषा बुझ्न गाह्रो तैँले सुन मुजी। मेरो अघि आउँदा शिर तल राखी झुक मुजी, गल्ती गरे माफी छैन आइज लामो चुस मुजी। कसरी बाँच्ने तँलाई सिकाइदिन्छु जी लाइफ, तेरो नयाँ गीत भन्दा दामी मेरो फ्री स्टाइल। भन मुजी तोरी ऱ्यापर कतिसँग मितलाई, चमेराको बच्चाहरू ताकिरहेछ चिल्लाई। कसरी बाँच्ने तँलाई सिकाइदिन्छु जी लाइफ, तेरो नयाँ गीत भन्दा दामी मेरो फ्री स्टाइल। भन मुजी तोरी ऱ्यापर कतिसँग मितलाई, चमेराको बच्चाहरू ताकिरहेछ चिल्लाई। म यदि घर छोडेर नि बाहिर हिँड्ने भए, यो चिक्ने गुवाठरको धन्दा सबै उठी बास। दुई नम्बर काम हान्दा ज्यान दाउमा राखे मैले, बाटो छेक्न आउने मुजीहरू सबै गुले गाँठ। व्याकरणको शिक्षा हुन स्ट्रिटभित्र बुझिराख, सानो एउटा कुरा जाने भन्दैमा न उफ्रिराख। ऱ्यापरहरू त जस्तो नै हुन्छ प्राय गुले गाँठ, लौडा लसुन कुरा गर्दै धेरै छैन भोकिराख। अझै चेतिन बाँकी तेरो दाईदेखि भाइ, कतिसम्म चल्छ मुजी तेरो इन्टरनेटको हाइप। लामो बच्चाहरू बढी बोल्छ थुतुनोले पाइ, गाह्रो पर्छ ठाउँमा भेट्दा ल्यामै छिराइदिन्छु नाइफ। मलाई चाहिएको छैन हाइप लिन कसैको म साइड, गल्ती गरिस् भने कसैलाई नि छोड्दिन म भाइ। मैले काम सुरु गरे दिन होस् या चाहे नाइट, रातारात सामान छिराइदिन्छु बयान दिने गाई। खोज्न को को आत्यो राम्रोसँग चिन बाबु, तेरो मेरो भेट हुन्छ यो कुरा चाहिँ फिक्स गान्डु। दाईहरूले बचाएर राखिरहेछ माछिक्ने, भेटेपछि डिस छैन टाउको माथि ड्रिल हान्छु लङ्कलाई। घर मेरो काठमाडौँमै चिल हान्छु, तेरो जस्तो फ्लो मैले एक गाँसमा किल हान्छु। पकेट मार तेरो धन्दा आफ्नो पेसा चिन बाबु, को को आउँछ तेरो टोली मेरो टोलमा छिर गान्डुमा। मलाई दिशाने तेरो त सपनाको छोरे, कति ऱ्यापरहरू चोर तँलाई इज्जत दिन खले। आफ्नो ठाउँभित्र बस लेन क्रस नगर खले, भविष्य बिगार्दिन्छु तेरो वर्तमानमा चले। सरी बाँच्ने तँलाई सिकाइदिन्छु जी लाइफ, तेरो नयाँ गीत भन्दा दामी मेरो फ्री स्टाइल। भन मुजी तोरी ऱ्यापर कतिसँग मितलाई, समेराको बच्चाहरू ताकिरहेछ चिल्लाई। कसरी बाँच्ने तँलाई सिकाइदिन्छु जी लाइफ, तेरो नयाँ गीत भन्दा दामी मेरो फ्री स्टाइल। भन मुजी तोरी ऱ्यापर कतिसँग मितलाई, चमेराको बच्चाहरू ताकिरहेछ चिल्लाई। घोडा हातमा छ ब्याग भित्र खुकुरी र नाइफ, तोरी गान्डुले गल्ती गरे बसेर त्यो लाइफ। यदि मैले हाने गेम तैँले पाउने छैन सो सलाम ठोक मुजीहरू अब आए तेरो दाइ। घोडा हातमा छ ब्याग भित्र खुकुरी र नाइफ, तोरी गान्डुले गल्ती गरे बसेर त्यो लाइफ। यदि मैले हाने गेम तैँले पाउने छैन सो सलाम ठोक मुजीहरू अब आए तेरो दाइ।
सलाम ठोक सबले, सलाम ठोक। सलाम दाइ।
एउटा छ नि त्यो कमेडी गरेको
हर्के हल्दार।
हर्के हल्दार रे एउटाले।
होइन छैन, मैले तिमीहरूलाई पाएको त एउटा। ओए दाइले टाउकोमा ड्रिल हान्दैलाई।
गजिनी होला
के अरे?
Hey guys,
silent voice.
Wild Martin दाजुको पनि सङमा धेरै टाइम पछि रियाक्ट गरेको। के भन्छ अरे, हामीले अहिलेसम्म रियाक्ट गरेको वाइल्ड मार्टिन दाजुको चाहिँ के अरे, अहिलेसम्म यही उसै चलिरहेछ त के हो र भन्नाले यो
होइन, सुरुमा गर्दाखेरि त सेन्टी थियो नि।
त्यही हो, के अरे, वाइल्ड मार्टिन दाजुको चाहिँ जे होस् हामीले फर्स्ट टाइम रियाक्ट गरेको सङ चाहिँ त्यो हल्का सेन्टी सेन्टी टाइपको अनि लाइफको टाइपको त्यस्तो टाइपको थियो नि त सुरुको चाहिँ हामीले रियाक्ट गरेको। त्यसपछि चाहिँ रियाक्ट गरेको
त्यो गीत तिमीहरूले नोटिस गरेको थियो, त्यो गीतमा चाहिँ लाइफको सबै दुःखद कुराहरू दाइले सब एउटै गीतमा मिक्स हान्दै थियो कि, त्यसपछि भयङ्कर सुरु भयो कि।
अँ के, त्यहाँपछि चाहिँ यो अञ्जनाले भन्छ भयङ्कर सुरु भयो नि त।
स्ट्रगल, फ्यामिली, साथी, गर्लफ्रेन्डसँग ब्रेकअप सब त्यो गीतमा भ्याइदिनु भयो दाइले। त्यसपछि अनि स्टार्ट भयो
त्यसपछि नयाँ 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 सुरुवात। अँ के, त्यसपछि चाहिँ अनि यो डिस्को ट्र्याकहरू आउनु थाल्यो नि त। त्यसपछि नहाँस्न।
चेन्ज गरे भन्नु।
त्यही हो, अनि त्यसपछि चाहिँ यो डिस्को ट्र्याकहरू आउन थाल्यो भनेको नि त। यो
म बोलेर चित्त कसैको दुख्यो भने चाहिँ माफ गरिदिनु नि, बोल्ने तरिका यस्तै हो, मैले कसैको
दाइको त्यही त्यो बोर्डरमा गइस नि।
सुरुमा भेट्यो भने त दाइले मलाई हान्छ।
नानी धेरै बोल्यो भन्दै।
तै होइन बढी बोल्ने भनेर।
सुरु।
त्यही हो गाइस, के भन्छ अरे, अनि यो डिस्को सुरु भयो भनेको थियो नि त। त्यसपछि चाहिँ अहिलेसम्म रोकेकै छैन कि खास यो कसको बिचमा भइराखेको हो। अनि यहाँ पनि अब त्यो लाइभमा बोलेर नै तैँले ठुलो गल्ती गरिस् समथिङ त्यो भन्थ्यो नि त फर्स्टको स्टार्टिङ हुने बित्तिकै। अनि यो नै
को हो हाम्रो दाइको पछि
सुरुको त थाहा छ नि त, सोध्न मन लाग्यो कि साँच्चीको यो ग्याङ
खै त्यतिकै होला कि?
होइन, हुन नि सक्छ भित्रभित्र।
होला नि।
त्यस्तो भन्यो नि त।
त्यो हतियारहरू, आमामा मेरो हातमा यो छ अरे, घोडा छ अरे, के भन्नु थियो घोडा।
दाइको फेरि मातृभाषा यस्तो मिठो निस्किन्छ फेरि, पक्का कि एकदम प्योर।
त्यही अञ्जनाले भन्छ जस्तै खतरा खतरा वर्डहरू निस्किन्छ दाजुको चाहिँ सङमा।
नराम्रो असभ्य।
Bad word.
Bad word.
त्यही हो guys, we really enjoy this song. तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला है। अनि यो गीत चाहिँ खास if some कसैको लागि हो भने चाहिँ प्लिज ए सुन्दाखेरि चाहिँ त्यस्तै टाइपकै सुनेछ नि त।
तर यस्तो म तिमीहरूले नोटिस गरे यस्तो गीतमा क्या मजा आउँछ नि रियाक्ट गर्न के, कस्तो ढिकचिक ढिकचिक भाइ ढिकचिक ढिकचिक त होइन।
खाने बानी भएर मजा आएको त।
होला, त्यो भिडियो हेर्दाखेरि ट्याक्क आफूलाई भने जस्तो हुन्छ नि त, मजा आउँछ नि।
आफूलाई गाली खाँदा मजा आउन, अरूलाई गाली खाएको सुन्दा चाहिँ मजा आउँछ।
यस, त्यो हो नि, यो त अरूलाई गरिरहेको छ नि त, बाल कस्तो चला गरे पनि मजा आयो हामीलाई त।
त्यही हो, यो चाहिँ कसको लागि हो, के हो, कसो प्लिज लेख्नु न।
कसको लागि हो त्यो पनि थाहा पाउनु पर्यो। अनि जसको लागि हो उहाँले पनि रिप्लाई हान्नु पर्यो क्या। अनि त्यसमा पनि हामीले रियाक्सन गर्न
तब मजा आउँछ।
पाम।
त्यही हो गाइज, यति भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our next video.
See you guys